नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपालको समूहमा रहेको समूह सी को विश्लेषण, विशेष गरेर कस्ता कस्ता टिमहरू रहेका छन्, नेपालको समूहमा रहेको 5 प्रतिद्वन्दीहरू, मुम्बईमा नेपाललाई के फाइदा हुन सक्छ, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी र विश्वकप सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र नेपाली क्रिकेट टिमलाई गुड लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, शनिबारदेखि सुरु हुने आईसीसी पुरुष टी20 विश्वकप 2026मा समूह सी निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ। यस समूहमा पूर्व विजेतादेखि पहिलो पटक विश्वकप खेल्न लागेका टोलीहरू समेत सामेल रहेका छन्। त्यसैले पनि यो नेपाल रहेको समूह निकै नै रोचक हुने देखिन्छ। समूहमा रहेका इङ्ल्यान्ड र वेस्ट इन्डिज पूर्व विजेता समेत रहेका छन्। उनीहरूले दुई दुई पटक विश्वकप पनि जित्न सफल भएका टोलीहरू रहेका छन्। बंगलादेशले सुरक्षाको कारण भारतमा नखेल्ने भएपछि वरीयताको आधारमा मौका पाएको स्कटल्यान्ड पनि सातौं पटक विश्वकप खेल्दैछ। ऊ पनि केही बलियो प्रतिद्वन्दीको रूपमा रहनेछ। यता नेपालले भने तेस्रो पटक विश्वकप खेल्न लागेको छ। यसअघि नेपालले सन् 2014 र 2024मा पनि विश्वकप खेलेको थियो। यता नेपालकै समूहमा रहेको अर्को एसोसिएट टोली इटलीले भने पहिलो पटक टी20 विश्वकपमा डेब्यू गर्दैछ। विश्वकप 2026 को समूह सीमा नेपाल रहेको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटली र स्कटल्यान्ड रहेका छन्। यस समूहमा मुख्य आकर्षणको केन्द्रबिन्दु भनेको इङ्ल्यान्ड र वेस्ट इन्डिज नै हो। त्यस पश्चात नेपाली क्रिकेट टिमलाई सबैले नजर राख्नेछन्। इङ्ल्यान्ड र वेस्ट इन्डिजले यो प्रतियोगिता दुई दुई पटक जितिसकेका छन्। यी दुई टोली बीचको भिडन्त सधैँ ऐतिहासिक र रोमाञ्चक पनि हुने गर्दछ। तर यो समूहमा यी दुई टोली मात्र होइनन्, अन्य टोलीका पनि आफ्नै रोचक कथाहरू छन्। इटलीले पहिलो पटक टी20 विश्वकप खेल्दैछ। छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै इटलीले सबैलाई चकित पनि पारिरहेको थियो। इङ्ल्यान्ड यो समूहको सबैभन्दा बलियो टोली पनि रहेको छ। आईसीसी वरीयतामा तेस्रो स्थानमा रहेको इङ्ल्यान्ड यो टोलीमा उत्कृष्ट खेलाडीहरूको जमघट पनि रहेको देखिन्छ। अब इङ्ल्यान्डमा हेर्न लागेको थुप्रै खेलाडीहरू रहेका छन्। विश्वबाटै सबै खेलाडीहरूलाई नजर राख्नेछन्, किन भन्दा उनीहरूको खेलाडीहरूले विश्वका विभिन्न फ्रेन्चाइजी लिगहरू पनि धेरै मात्रामा खेल्ने गर्छन्। भारत र श्रीलंकाको स्पिन मैत्री पिचमा अनुभवी स्पिनर आदिल रसिद इङ्ल्यान्डका मुख्य हतियार हुनेछन्। उनी हाल टी20 वरीयताको चौथो स्थानमा पनि छन्। कप्तान ह्यारी ब्रुकले पनि कठिन समयमा राशिदमाथि नै भरोसा गर्ने गर्छन्। ह्यारी ब्रुक नै आफू उत्कृष्ट खेल्ने खेलाडी रहेका छन्। मुख्य कुरा इङ्ल्यान्डले सन् 2010 र 2022 को विश्वकप जितेको थियो। जस बटलरबाट कप्तानी सम्हालेका ह्यारी ब्रुक र ओपनर फिल सल्ट आक्रामक ब्याटिङको रूपमा पनि चिनिने गर्छन्। जोफ्रा आर्चरको पुनरागमन र साम कुरान जस्ता अलराउन्डरले टोलीलाई निकै नै सन्तुलित बनाएको देखिन्छ। वेस्ट इन्डिजको टोली पनि त्यत्तिकै नै बलियो छ। केही खेलाडीहरूको बारेमा चर्चा गर्नुपर्दा साई होप एक उत्कृष्ट खेलाडीको रूपमा रहनेछन्। मुख्य कुरा वेस्ट इन्डिजले पछिल्लो पटक सन् 2016मा विश्वकप जितेको थियो। त्यसपछि उनीहरूले ठूलो सफलता भने पाउन सकिरहेको छैन। वेस्ट इन्डिजले खेल कहिले असाध्यै राम्रो खेल्छ त कहिले सोचे भन्दा कमजोर खेल्ने गर्छ। Shai Hope, Brandon King, Shimron Hetmyer जस्ता ब्याटरहरू लयमा हुनु उनीहरूको लागि महत्वपूर्ण छ। अलराउन्डरतर्फ पनि जेसन होल्डर, रोमारियो सेफर्ड जस्ता खेलाडीहरू उत्कृष्ट लयमा देखिँदा वेस्ट इन्डिजको टिम पनि बलियो भने देखिन्छ। तर बलिङ अट्याकमा भने कमजोर नै छ वेस्ट इन्डिजको टिम। यता इटलीको टिममा कप्तान वेन म्यासन रहेका छन्। मुख्य कुरा पहिलोपटक विश्वकप खेल्न लागेको इटलीले छनौट चरणमा पनि स्कटल्यान्डलाई 12 रनले हराएर सनसनी मच्याएको थियो। टोलीमा अस्ट्रेलियाको बिग ब्यास लिग खेलेका मेनेन्टीका दाजुभाइ रहेका छन्। ह्यारी र बेन गरेर दुई दाजुभाइहरूले उत्कृष्ट प्रदर्शन गर्ने गर्छन् र अनुभवी खेलाडीहरू पनि रहेका छन् भने 42 वर्षीय कप्तान वेन म्यासनले पनि टोलीको नेतृत्व गर्दैछन्। दर्शकवृन्द, यता अर्को टोली स्कटल्यान्डको बारेमा पनि चर्चा गरौं। कप्तान रिची ब्रिङटन रहेका छन्। मुख्य कुरा बंगलादेशको ठाउँमा अन्तिम समयमा विश्वकपमा प्रवेश पाएको स्कटल्यान्ड यो अवसरलाई सदुपयोग गर्न चाहन्छ। कप्तान ब्रिङटन र युवा ब्याटर ब्रेन्डन म्याकलेन जस्ता खेलाडीहरू टोलीको खम्बा रहनेछन्। बलर तथा अलराउन्डर मार्क वाट टी20आईमा 100 विकेट लिनबाट मात्र 11 विकेट टाढा छन्। उनी पनि शानदार लयमा देखिन्छन्। त्यस्तै गरी नेपालको टोलीको बारेमा पनि हामी चर्चा गरिहालौं। कप्तान रोहित कुमार पौडेल भइ नै हाले। मुख्य कुरा नेपाली टोली र यसका समर्थकहरू कुनै पनि ठूलो प्रतियोगिताहरूमा ऊर्जा थप्न माहिर मानिन्छन्। पूर्व अस्ट्रेलियन खेलाडी स्टुअर्ट लको प्रशिक्षणमा रहेको नेपाली टोलीले ठूला प्रतियोगिताहरूमा सधैँ कडा टक्कर दिँदै आइरहेको पनि छ। यस्तै विश्वका क्रिकेट विश्लेषकहरूले पनि नेपाली क्रिकेटको बारेमा चर्चा गरेका छन्। नेपाल क्रिकेट टिमले यो विश्वकपमा केही उलटफेर गर्न सक्ने भन्दै सुपर 8 सम्म पुग्न सक्ने दावा गरेका छन्। नेपालको तर्फबाट उपकप्तान दिपेन्द्र सिंह एरीसँग टी20आईमा शतक बनाएको अनुभव मात्र छैन भने उनको नाममा छिटो अर्धशतकको रेकर्ड पनि छ। सन्दीप लामिछाने नेपालको मुख्य विकेट लिने बलर समेत रहेका छन्। उनले गत वर्ष मात्र 21 विकेट हात पार्न सफल भएका थिए। समूह सीमा इङ्ल्यान्ड र वेस्ट इन्डिज सुपर 8मा पुग्ने बलियो दावेदार हुन्। तर नेपाल, स्कटल्यान्ड र इटलीले पनि कुनै बेला ठूला टोलीहरूलाई हराएर उलटफेर गर्न सक्ने क्षमता राख्दछन्। विशेष गरी दक्षिण एसियाली कन्डिसन भारत र श्रीलंकामा नेपालको प्रदर्शन कस्तो रहला भन्नेमा धेरैको चासो छ। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा खेल्नेछ, यानि कि माघ 25 गते खेल्दैछ। अन्तिम खेल स्कटल्यान्डसँग फेब्रुअरी फेब्रुअरी 17मा फागुन 5 गते खेल्नेछ। दर्शकवृन्द, नेपालका चारै खेलहरू मुम्बईको वानखेडे स्टेडियममा हुनेछन्। समूहमा रहेका टिमहरू बीच शीर्ष 2मा पर्न सकेको खण्डमा सुपर 8मा पुग्नेछ नेपाल क्रिकेट टिम पनि। नेपालको टिममा रोहित कुमार पौडेल कप्तान रहँदा दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलशन कुमार झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम लगायतका खेलाडीहरू रहेका छन्। अब नेपाललाई एउटा फाइदा के हुन्छ भन्दा नेपालले सबै खेलहरू मुम्बईको वानखेडे स्टेडियममा नै खेल्नेछ। त्यहाँ सबै पिच कन्डिसनको बारेमा नेपालले थाहा पाइसक्नेछ। अन्य टिमहरू नेपालसँग खेल्नको लागि त्यहाँ पुग्नेछन्। त्यसकारणले गर्दाखेरि पनि नेपाललाई फाइदा हुने भयो। नेपालको घरेलु मैदान सरह हुनेछ, किन भन्दा टिकटहरू पनि सोल्ड आउट भइसकेको छ सबै। त्यहाँ नेपाली समर्थकमय बन्नेछ वानखेडे स्टेडियम। 33,000 भन्दा धेरै दर्शकहरूले त्यहाँ उपस्थिति जनाउनेछन्, जहाँ नेपालका धेरैभन्दा धेरै दर्शकहरू हुनेछन् र नेपाली खेलाडीहरूलाई ऊर्जा थपिनेछ र थप हौसला मिल्नेछ। नेपाली खेलाडीहरूले अब त्यही अनुरूप उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। नेपालको खेल सबै वानखेडेमा हुने भइसकेपछि नेपाललाई पिच कन्डिसन त थाहा हुने भयो, जुन कुनै टिमलाई पनि हराउन सक्ने भयो। अरू टिमलाई चाहिँ पहिलो खेलमा चाहिँ पिच कन्डिसन थाहा पाउन अलिकति गाह्रो हुन सक्छ, तर नेपाललाई भने गाह्रो हुने छैन। किन भन्दा नेपाललाई एउटा फाइदा पनि छ र एउटा घाटा पनि छ। एउटै पिचमा खेल्दाखेरि चाहिँ एउटा फाइदा हुने भयो नेपाललाई, कन्डिसन बारे अरू टिमहरूभन्दा जानकार हुने भयो नेपाललाई बढी होइन, त्यो कारणले गर्दा जित्न पनि सक्ने भयो। र एउटै पिचमा हुँदाखेरि घाटा पनि हुन सक्छ, किन भन्दाखेरि एउटै पिचको अनुभव मात्रै लिन पाउने भयो, अन्य पिचहरूमा नेपालले खेल्न पाउने भएन, अन्य स्टेडियमहरूको अनुभव बटुल्न पाउने भएन। यो कुरा चाहिँ घाटा छ। र अर्को कुरा के छ भन्दाखेरि नेपाललाई चाहिँ बलिङमा अलिकति गाह्रो हुनेवाला पक्कै पनि छ। दर्शक महानुभावहरू, रातो माटोको पिच रहेको छ मुम्बईको वानखेडे स्टेडियममा, जहाँ फास्ट बलरहरूलाई निकै नै मद्दत मिल्ने गर्छ। त्यस कारणले गर्दा स्पिनरहरूलाई अलिकति मद्दत मिल्दैन। नेपालको फास्ट बलर त्यसै त कमजोर छ होइन, अनि स्पिन नेपालको मुख्य हतियार हो। स्पिनमा अब मद्दत मिल्ने पिच नभइसकेपछि नेपाललाई अलिकति खेलहरू जित्न गाह्रो हुन सक्छ। जे होस्, नेपाल क्रिकेट टिमले राम्रो गर्न सकोस्, बेस्ट अफ लक भनिदिनु होला तपाईँहरूले पनि र उत्कृष्ट प्रदर्शनको लागि शुभकामना दिनु होला। दर्शकहरूले हौसला त नेपाली खेलाडीहरूलाई बढाउने नै छन्, खेलाडीहरूले पनि उच्च मनोबलका साथ राम्रो प्रदर्शन गर्नु पर्यो। शुभकामना हाम्रो तर्फबाट रहन्छ। नेपालको खेल समयबारे त तपाईँले जानकारी पाइसक्नु भएको छ। नेपालले पहिलो खेल इङ्ल्यान्ड फेब्रुअरी 8मा खेल्नेछ, दिउँसो 3 बजेबाट खेल्नेछ। नेपालले दोस्रो खेल इटलीसँग फेब्रुअरी 12मा खेल्नेछ। दर्शकवृन्द, यो खेल दिउँसो 3 बजेबाट रहनेछ मुम्बईमा नै। त्यस्तै गरी नेपालले तेस्रो खेल वेस्ट इन्डिजसँग खेल्नेछ फेब्रुअरी 15मा र यो खेल भनेको बिहान 11 बजेबाट खेल्नेछ भने नेपालले स्कटल्यान्डसँग खेल्नेछ 17 फेब्रुअरीमा। त्यो खेल भनेको नेपाल क्रिकेट टिमले राति 7 बजेबाट मुम्बईमा नै खेल्नेछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिम यहाँबाट सुपर 8मा पुग्न सक्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट टिमलाई best of luck team Nepal भनेर लेखिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। अर्को नयाँ अपडेटसँगै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।